राजसभाका नवनिर्वाचित सांसद राजीव खत्रीले नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई कडा जवाफ दिएका छन् है त। केपी ओलीपछि दोस्रो नम्बरमा जनतालाई बेवकुफ बनाउने र झुटा आश्वासन र सपना देखाएर जनतालाई झुक्काएर यत्रो वर्ष राखेको भन्दै उनले कडा प्रतिक्रिया दिएका छन्। भिडियो लास्टसम्म हेर्नुहोस्, भिडियो हेरिसकेपछि कमेन्ट पनि छोड्नु है त।
यो देशमा सबैभन्दा ठुलो सपना देखाउने केपी शर्मा ओली पछि यो देशमा गगन थापा हो क्या, बुझ्नु भएन? अनि उहाँले सपना देखाएर आजसम्म नआएको भनेदेखि त्यो कथनी र करणीमा 37 वर्षदेखि उहाँहरूले के गर्नुभयो, त्यसपछि आज के गर्दै हुन्छ, सरकारले छोटो समयमा के गर्दैछ, यति हेर्ने। उहाँले 37 वर्षदेखि चाहिँ सिलसिलाबद्ध रूपमा सुकुम्बासी समस्या समाधानका लागि के के गर्नुभयो त्यो पहिला उहाँहरूले आफैले आफैलाई हेर्ने हो।
उहाँले भन्नुभयो मेरो क्षेत्रमा कपनमा समस्या थियो, मैले समाधान गर्ने प्रयास गरेँ, सुरुवात नै मैले गरेको।
आफू होइन, त्यो उहाँहरू त सुकुम्बासीका नाममा राजनीति गर्न पल्किएकाहरू हो नि त। अनि उहाँहरूलाई के छ, त्यो सुकुम्बासीको नाममा राजनीति गर्ने अवस्था त अब अन्त्य हुने भयो। त्यो भइसकेपछि भोलिका दिनमा के का लागि राजनीति गर्ने, त्यो छैन।
यो वाक्यांश उप उहाँले खबरदार जनाउनु भएको छ है।
त्यसै होइन होइन
उहाँले भन्नुभएको छ खबरदार, हामीलाई त्यस्तो नभन, हामीले त आवाज उठायौँ, मैले सदनमा आवाज उठाएको छु भन्नुभएको छ।
37 वर्षदेखि के भयो त, 35-36 वर्षदेखि के भयो, त्यो कथनी र करनीमा जानुपर्छ क्या।
उहाँले भन्नुभयो हामी सुकुम्बासी पाला होइन।
बोलीले के भयो, बोलीले के भन्यो, यो देशमा सबैभन्दा ठुलो सपना देखाउने केपी शर्मा ओली पछि यो देशमा गगन थापा हो क्या, बुझ्नु भएन? अनि उहाँले सपना देखाएर आजसम्म नआएको भनेदेखि त्यो कथनी र करणीमा 37 वर्षदेखि उहाँहरूले के गर्नुभयो, त्यसपछि आज के गर्दै हुन्छ, सरकारले छोटो समयमा के गर्दैछ, यति हेर्ने हो। जब जनताका लागि काम गर्न खोज्छ, जनताका लागि काम गर्न खोजिन्छ, फास्ट ट्र्याकबाट काम गर्न खोजिन्छ, एग्रेसिभ काम गर्न खोजिन्छ, अनि निरङ्कुश भन्ने, तानाशाह भन्ने यो उहाँहरूको पुरानो राजनीतिक शैली हो। त्यसलाई अरू भन्नुपर्ने कुरा केही पनि छैन।
अन्तिममा अन्तिम।
र एउटा कुरा के हो भने उहाँ नै हो सदनमा बसेर यो कुनामा बसेको होस् कि त्यो कुनामा बसेको होस्, कानुन सबैलाई बराबर हुन्छ भन्नुहुन्थ्यो। तर उहाँहरूकै मन्त्री अगाडि उभिसकिसकेपछि त्यो के भन्छ, महाभारतमा भीष्म पितामहको अगाडि शिखण्डी उभिए जस्तो उहाँहरूको हुन्थ्यो, निष्प्रभावी हुन्थ्यो उहाँका हतियारहरू। त्यस कारणले यसपटक त्यो अवस्था छैन, किनभने मन्त्रीहरूले गल्ती गरेका छन्, फिर्ता बोलाइएको छ, प्रश्न उठेका छन्, फिर्ता बोलाइएको छ, हो, सांसदहरूमा प्रश्न उठ्यो, सचेत गराइएको छ।